रिक्सामा
त्यो भिडियो दिदी, त्यो भिडियो मैले डाउनलोड गरेर राखेको छु। त्यस्तो बनाएको छ मलाई रथमा पार गएर।
हो, यही कुरा गर्न खोजेको कि मैले शर्मिला तपाईँसँग, यही कुरा हो। यिनीहरूलाई यस्तै त हिजो अस्ति त खुब हामीले चाहिँ अब यो कुरा बिर्सिन्छ भनेर उसले पुरा तपाईँसँग नजिक हुन खोजेको, अनि बिचमा एउटा सच्चा गोर्खालीको छोरा फिटमिन छ भन्ने कुरा यसले बिर्सेछ है त्यति बेला के।
कुन आधारले त्यो
त्यही भएर छिटो छिटो तपाईँसँग चाहिँ नजिक हुन खोजेको थियो होइन। त्यस्तो हो कि म त भिलेन होइन नि, म त एउटा सच्चा एउटा गोर्खालीको छोरा हो नि त नि।
त्यो दिनमा हाम्रो
त्यही भएर म मेरो दिदी बहिनीलाई कसैलाई त्यस्तोहरूसँग त नजिक हुनै दिन्न कि, त्यो भनेको पोइजन हो।
जय दाईसँग हेरौँ हेरौँ भन्दाखेरि जय दाईसँग त्यो दिन जय दाई त्यति बोल्न नखोजेको त्यो भएर त्यो दिनमा
त्यो हो नि त नि जय दाई, त्यो हो कि। त्यही भएर यहाँ जय दाईलाई लाइभमा अर्को दिन जोडाउनु न, अनि हामी कुरा गरिहाल्छौँ त्यो कुरा त।
हाम्रो जय दाई बिचरा
यिनीहरूले चाहिँ यस्तो हो कि जो कोही पनि लाइभमा चाहिँ यदि कोही पनि अलिकता चाहिँ फेमस भएको देख्यो भने सिधै गाली गर्ने हो कि, छाडै बोलेर।
अब आजदेखि त मलाई नि गाली गर्छ होला, त्यसो गाली सुनौँ न एकचोटि के भन्दो रहेछ थाहा पाइएन।
माया गरेको मान्छेलाई त गाली नगर्नु पर्ने हो।
गर्दो रहेछ भनेको मैले चिन्दै नचिनेको मलाई गाली गरिसकेको छ पहिले जमानामा कति
माया तर ढुक्क हुनु, उसले उसको दिदीलाई पनि गाली गर्छ, बहिनीलाई, आमालाई, बाबालाई, जस्तो हामीलाई गाली गर्छ नि त्यस्तै शब्द प्रयोग गरेर गाली गर्छ उसले। परिवारलाई नि
आमालाई पनि,
सबैलाई गाली गर्छ। जस्तो मलाई शब्द प्रयोग गर्छ नि त्यस्तै शब्द प्रयोग गरेर गाली गर्छ सबै परिवारलाई।
आमालाई पनि
त तपाईँ हामी के हुन्छ,
Oh my God. अनि त्यस्तो भएपछि अनि के भन्ने त्यस्तोलाई होइन?
त्यही नै शब्द, ठ्याक्कै त्यही नै शब्द प्रयोग गर्छ। जस्तो मलाई गरिराखेको थियो, सुन्नुभएको थियो भन्नुहुन्छ नि, त्यही नै गर्छ।
मैले त त्यसको गाली कति सहेर बसेँ, आज मलाई पनि कति मुख छाड्यो। अस्ति मैले गाली गर्दा मेरो लाइफमा त भालु बनाएको थियो मलाई, लाइफमा आएर त्यस्तो बनाएको थियो मलाई चाहिँ।
अनि त्यस्तो भनेको सिधै भालु भनेर लेखेको छ त्यो भिडियो अहिले पनि रेकर्ड छ नि त्यहाँ। त्यो मैले भने नि त नि, अब हिजोको दिनमा अब एजुकेसन नभएपछि नि त्यस्तो हुन्छ। अब त्यो झापाको बगरमा कहाँ पढ्न जाने होइन, त्यो बगडा चामल बल्ल बल्ल सरकारले दिएको त्यो चामल खाएर त्यो एउटा यस्तो अभावमा बाँचेको, हामी जस्तो मेहनतले अमेरिका आएको भए पो मान्छेले अलिकता बुझ्छ त नि शर्मिला। त्यो सरकारले अलग्ग थपक्क लिएर आएर दिएको, अनि आउने बित्तिकै यो ठाउँमा आएर सुख सहयोगको राम्रो चिज देखेको, अनि त्यस्तो मान्छेले अनि कुनै कुरा बुझ्छ? बुझ्दै बुझ्दैन नि। त्यस्तो हो कि त्यो यो ठाउँमा आएर अचानक देखेको हो कि। त्यही भएर त्यो टुप्पाबाट पलाएको मान्छे भन्छ नि, टुप्पाबाट पलाएको।
कति टाइममा पुग्नुहुन्छ घरमा? अब
हजुर,
कति टाइममा पुग्नुहुन्छ घरमा?
म आइसकेँ।
नरेशजीलाई पनि के अरे नरेश भाइलाई पनि ऊ भएर के अरे जानुपर्ने भएर ड्युटीमा।
अँ अँ त्यस्तो हो कि। त्यही भएर त्यस्तो भत्तुवाहरूको कुरा गरेर
भाइ भने तपाईँभन्दा जेठो हो नि नरेश दिदी, तपाईँ त भर्खर 32 वर्ष हुनुभयो।
तपाईँहरू बस्नु न तपाईँहरू। ए म त त्यसो भए त दाई भन्नु।
चाइनोले त अनि ज्वाइँ पर्छ होइन मेरो के हो।
के का ज्वाइँ हो र
अब ऋतुले पनि के बुझ्नु पर्यो भने अब टिकटकमा बोल्दैमा हाँस्दैमा माया गर्छ भनेर सोच्नु भएन क्या।
ज्वाइँ त ज्वाइँ त
अब सुरु सुरुमा तपाईँहरू त अब कति तोला रे सुन, कति तोला रे 70 तोला सुन देखाउनु भएको थिएँ अरे मैले। त्यतिखेर चाहिँ मलाई तपाईँको बोलीहरू एकदम मन परेको थियो कि हो यतिको केटा चाहिँ पाएछ ऋतुले भनेको कति खुसी भएको थियो। फेरि ऋतु टिकटकमा लाइभमा रुँदै फेरि ओली किङसँग पनि जोडेको देखेको थिएँ मैले फेरि।
सुन्नुभयो तपाईँले? त्यो भर्खर रेकर्ड गरेको छ, मैले सुनाइन्छु है तपाईँलाई। राणी रन्डी बेस्या त्यो पुरा केटाहरू लगेर सुताउने भनिरहेको छ, मैले अर्को फोनमा सुनिरहेको छु कि।
त्यो भने लाइफमा
अँ, अहिले भर्खर भनिरहेछ
मलाई कि ऋतुलाई
तपाईँलाई कि तपाईँलाई म रेकर्ड पठाइदिन्छु अहिले, रोक्ने एकैछिन लाइभ सकेपछि मैले रेकर्ड गरिरहेको छु कि।
शर्मिलालाई होला नि, झ्यापमा होला नि त अहिले त राति भयो नि त, अब झ्यापमा हुने बेला हो नि।
कहाँ मैले केटा लगेर सुताउने, मेरो त साथी नै काठमाडौँमा लगभग कति धेरै मान्छे छ।
यस्तो हो कि मैले भने नि यति
त्यो भने त्यही हो नि।
मैले ढाँटे होइन, ऋतुलाई पनि सोद्धा हुन्छ, अरू यहाँको बौद्धिक लेभलमा मान्छे छ।
यति।
मैले एक कल फोन गरेँ भने यहाँ काठमाडौँको मै हुन् भने केटाहरू यहाँ आउँछ मेरो घरमा।
हो।
त्यति बनाएको छु मैले। त्यसले जेसीको
ए दिदीको त पुलिस हलदारसम्म साथ छ नि दिदीका, यतिसम्म थाहा छ कि नै? पुलिस हलदार हो नि दिदी, आम्मामा कुरै छोडिदिनु न।
लु म छुट्टिन्छु कि गफ गर्नु नि, तिनजना गफ गर्नु कि म जान्छु।
ल ल ल भाइ ल।
मैले फलो गरेको छु शर्मिला दिदीलाई पनि, बहिनी जे भने पनि गरेको छु, गरिराख्नु। कुनै दिन आउँदा कुरा गरौँला है।
कुरा चाहिँ के हो, कुरा क्लियर गरेर जानु पर्यो यार।
राति भइसकिसक्यो, के कुरा यत्रो बेर गरिसकेपछि।
कुरा क्लियर गर्नु पर्यो क्या।
रातभरि खोइके गर जोगीको कान खोइके रित्तै भने जस्तै भयो।
मेरो बहिनी
सोध्नु भएको छ
कुरा त बुझ्नु त नि, बुझिएन यत्रो कुरा गर्दा।
साह्रै सोझी छ यार, माया कसम यार।
दिदीलाई सोध्नु मेरो बहिनी दिदी।
तपाईँलाई कति माया गर्छ भनेको ऋतुले त, ऋतुले कति माया गर्छ भनेको तपाईँलाई। म दङ्ग परेँ भनेको, म दङ्गै परेको, दङ्गै दङ्गै
हो नि, साह्रो गर्छ।
दङ्गै त हामी पनि दङ्गै हो नि, ऋतुले माया गरेर देखेर।
उसले मलाई बुझ्दैन त अनि दिदी के गर्नु यार।
गएर टिकटकबाट मलाई माया लागेर भित्र यो बच्चा के भयो होला यस्तो भनेर है, माया लाग्यो।
माया गर्ने पाउने उसको अधिकारको कुरा हो नि, माया गर्छिन् नि उसलाई मन परेको मान्छेलाई।
तपाईँले माया गर्नु हुँदैन?
म अनि माया अहिले भनिसक्दाखेरि मलाई बिहे गर्नु भन्न थालिहाल्छन्। अनि यहाँ त गाह्रो त्यसमा परिसक्यो त।
मैले बिहे गर कस्तो कुरा, मैले बिहे गर भनेको छु त।
यसको त्यो भेटिनँ कि नानी चार्जर
यहाँ त सबैले कमेन्ट गरेर म्यासेज गरेर त्यसो भन्छ,
यो सानो हेर त,
अनि मायै गर्न डर लाग्छ।
यो
अनि अब हुन्छ नि खुलेर।
हल्का यस्तो पऱ्यो। कुरा त हो, तर अब के भन्ने, हाम्रो ऋतु अलिक बुझ्दैन कि सोझी छ।
ओली किङको लाइभ हेर्नु न के भन्दो रहेछ,
हँ?
ल म छुट्टिएँ ल, अहिले तिनजना बस्नु न।
ओली किङको लाइभ किन हेर्नु पर्यो?
ल ल सुन्नु त्यस्तोको तपाईँ त्यस्तो आफूलाई गाली गरेर पनि हेर्छ सक्छ त्यसरी हेर्न?
रेकर्ड गरेर हाल्ला नि मान्छेले।
त्यो त हालिहाल्छ नि सबैले।
ओइ त्यसलाई यहाँ जोइन गरेर गाली गरौँ न, त्यसलाई जोइन गरौँ, अर्को जोइन होला।
नगर कि बहिनी त्यस्तोलाई।
ओके ल ल
कहाँ त्यस्तो, त्यो त यस्तो हो कि तिमीले जस्तै तिमीले हामीले उसलाई जोइन गर्यो भने जति जे भन्ने गाली गरे पनि ऊ सुनेर अथवा उसले त्यो ऊ गर्छ कि।
साथीहरू। म रोक्नु है, म यो मेरो यसमा वाइफाई छैन क्या, खै अर्को मोबाइलमा यहाँ हेर्छु कसको वाइफाई।
उनीहरू भनेको त्यो कस्तो हुन्छ भन्दा माथि भ्युवर गनेर बस्ने हो क्या, अब मलाई यतिले हेऱ्यो अब म अझै गाली गर्नुपर्छ, अझै छाडा बोल्नुपर्छ, त्यस्तो मान्छे हो क्या त्यो। त्यस्तो त्यस्तो हो कि यिनीहरू के अराजकता भनेको यति छ नि होइन, त्यो जिन्दगीमा कहिले सुध्रिन्न कि त्यस्तो मान्छे। त्यही भएर
मैले त झन् केही पनि भनेको थिएन, मलाई त किन गाली गरेर फोकरमा
अब यहाँ रिस, अब यहाँ जोडी देखा रिसको मार्यो होला नि त, अनि त्यहाँबाट गाली गर्यो।
खै के भएको
त्यो अब थाहा भयो नि त नि, त्यो पहिलाको भिडियोहरूको बारेमा भन्यो भन्ने कुरा थाहा भयो कि।
होइन। जयदाले सबै पठाउनु भएको भिडियो मलाई,
त्यो पनि केस हाल्न पर्यो के अरे शर्मिला त्यसको,
कसलाई
त्यसलाई अहिले मलाई के के भन्दा मुख थाहा रहेछ त्यो हेरौँ न।
उसलाई फोन गर्न, मेरो लो पठाइदियो भनेर म यहाँबाट जाने।
अनि ठेगान लगाइदिनु पर्यो कि।
म सुतेको थिएँ कि भर्खर भर्खर सुतेको थिएँ कामबाट आएर।
लास हरामी छ कि हरामी। मैले म्यासेज गरेको तपाईँ हेर्नै भएको छैन रहेछ, बिजी भयो क्या हो।
म जान लाग्यो बाहिर फेरि म दिउँसो कल गर्छु कि म हजुरलाई।
तपाईँसँग अहिले कुरा गर्छु म गएको है ऋतु, तपाईँहरू बोल्नु न, तपाईँहरू बोल्नु न,
बस्नु न, किन जानु, बस्नु न भनेको फेरि के भयो फेरि?
हुनु पऱ्यो उठ्नु परेन।
ओली किङसँग बोल्नु ठाउँमा बोल्नु न,
कल गर्छु कि तपाईँलाई प्लिज।
ओली किङमा बोल्न नि मलाई गाली गरेर हार त त्यसले त नि।
म तपाईँलाई सुनाउँछु, रोक्नु न एकछिन यहाँ।
त्यो रेकर्ड गर्न, रेकर्ड गरेर मलाई पठाएर त्यसको आइडीबाटै पठाए। त्यो घरमा दिदी बहिनी नभएको आइडी कुरा हुन्छ, त्यो दिमाग खुसीको मान्छे
चेन्ज गर्नुपर्ने छ क्या।
झन् भनेन आफ्नै बुढीलाई बहिनी भन्छ भनिरहेको छु, अनि के कुरा भयो नि त्यस्तो बहिनी भनेर कसरी सकेको त्यसरी सँगै सुत्नलाई? त्यस्तोहरू कुरै गर्ने होइन कि। जय दाई तपाईँ म अनि यहाँ ऋतु जोडिनुपर्छ, अनि कुरा गर्न सजिलो हुन्छ क्या।
जयलालाई जोड त ऋतु, कसरी जोड्नु, म जोड्नु नि
हुनुहुन्न अनि दाइ कहाँ, दाइ हतपति कहाँ हुनुहुन्छ र लाइभमा आउनुहुन्न?
लाइभमा आउँदैन दाइलाई।
दाइको आइडी कति महिनासम्म त्यो लाइभ नबस्ने बनाइदिएको क्या, त्यही भएर हो।
हो र? जय दाईको आइडी लाइभ सस्पेन्ड छ अहिले?
सस्पेन्सन कति भइसक्यो, कति महिना लागि सस्पेन्ड हानिदिएको क्या दादाको आइडी, त्यही भएर हो।
ए किन रहेछ है?
खै
ल ल राख्छु ल म, कति कुरा गर्छु, कति कुरा गर्छु राख्छु, बोल्नु नि। म यो लाइभमा धेरै आउनु मन लाग्दैन कि झ्याउ लाग्छ
एकछिन बस्नु नहुँदैन तपाईँले, के के भन्छ।
होइन, बेला बेला आउनुपर्छ कि। तपाईँ अब कति 3-4 घन्टापछि फुर्सद हुन्छ?
मेरो। अब फुर्सद छ, यो लाइभ राख्ने बित्तिकै म ब्रस गर्छु अनि फुर्सद।
अब हाम्रो यहाँ ट्याक्कै सुत्ने बेला हो, अबको ठ्याक्कै 4-5 घन्टापछि कुरा गर्छु म तपाईँसँग है।
तपाईँलाई मैले हिजो त्यो साइबर ब्युरोको हाम्रो डेसी साहब हुनुहुन्थ्यो कुमार थापा भन्ने,
अहिले नगर्नु कुरा त्यही।
उहाँले चाहिँ म गरिदिन्छु समाइदिन्छु भन्नुभएको थियो कि।
ल अहिले त्यो उ गरौँ ल। त्यो त अब शर्मिला को हो भन्ने कुरा त त्यसमै थाहा भइहाल्छ नि त्यस्तो कुरा अहिले नभनौँ कि त्यस्तो कुरा।
शर्मिला त खतरा मान्छे हो नि फेरि।
पिक्चर रिलिज गर्ने हो, पिक्चर रिलिज गरेपछि बल्ल हामी डेट तोक्ने हो क्या।
त्यसको त्यो ऊ पनि थाहा पाइसक्यो, कति नम्बर नम्बरमा बस्छ के सबै थाहा पाइसक्यो।
तिम्रो मोबाइल
हो त्यो हो क्या। हामी त एनिभर्सरी सेलिब्रेसन नै गर्ने हो नि त्यस्तो कुराहरूको।
नानी म राख्छु ल,
दिदी एकछिन एकछिन, 2 मिनट, 2 मिनट, 2
ल हुन्छ नि त, हुन्छ हुन्छ, छुट्नु नि त नि, छुट्नु जान्नु अहिले।
सुत्नु न तपाईँ,
मिनट रोक्नु है, 2 मिनट।
अँ ल के अरे?
हामी दुईजना बोल्छु नभए
हजुर।
खै ल खै एकछिन है।
तपाईँ सुत्नु न, हामी र ऋतु
कहाँ होइन, दादा पनि बोल्नुहुन्छ, के भयो त दादा बोल्दैमा?
होइन के अरे निन्दा लाग्यो अरे क्या, 4-5 घन्टा सुत्नु।
अब म छुट्छु यो गेम सकिने बित्तिकै। म फेरि बिहान नि हजुर।
ए हामी
हेर्नु है,
गेम खेल्दा
अँ गेम नै चलिरहेको छ।
हेर्नु न सबको लास कुदाएर आयो नि त यहाँ कि
को यो?
दादाको लास कुदाएर आयो के कहाँबाट ठुलो आउँछ
एउटा केटी थियो नि, तपाईँले डह्रो ठोकिदिएको थियो नि पुरा, त्यो बुढोलाई रातभरि रक्सी खाएर बिचरा मरेर गयो होइन, बुढोले उ गर्यो।
विष्णु को यो बुढा मान्छे?
होइन, त्यही त यो यिनीहरूले चाहिँ के गर्यो भने त्यो भेलो बाजालाई युज गरेर रातभरि रक्सी खाएर राखेर लाइभमा गेम खेल्ने खेल्नेले।
त्यो छाडा छाडा त्यस्तो कुरै नसुनाऊ कि त्यस्तोलाई त्यो बाइकट, त्यस्तोलाई त्यो सुनाउने नै होइन नि त्यस्तो कुराहरू चाहिँ। त्यस्तो नि हेर्ने हो, त्यो हेर्ने कुरै हो नि त्यस्तो।
अहिले होइन, अहिले यहाँ नरेशको लास कुदाएर आइ।
यो त मैले पागल
अहिले मेरो लास कुदाउनु बेर छैन अहिले। के भएको यो ओली किन्छ, के भएको यो छाप्रे?
थाप्यो भने के भयो
1.5 फुट है।
त्यसको टाइटल हो कि त्यो, त्यो भिक्ट्री हो त्यो। त्यो नाम तपाईँ हामी सबैले पाउँदैन नि।
उताको टिम ल्याएर मलाई दादा, उता उसको छाप्रेको टिम ल्याएर मलाई यहाँ गाली गरेर आएको यहाँ, म गाली फर्काइदिउँ।
अँ अँ नफर्क भयो, त्यो आइडी झ्याउ हुन्छ तिम्रो। त्यो बोल्ने होइन कि त्यस्तो के अरे यस्तो गर्नु ल, के अरे म छुट्छु अहिले।
थाहा होइन
अनि के अरे फेरि अहिले कुरा गर्छु ल शर्मिला ल
ल दादा, हस्
डलर के सुन्दा
है ल बाई।
हस् दादा, ल।
चाहिने पैसा चाहिने।
कस्तो रहेछ क्या, पैसा दिने बेला जहिले पनि महिना पुग्यो भने यस्तै गर्छ क्या।
पागल मान्छे कस्तो मान्छे हो त्यो?
हाँ?
कस्तो मान्छे हो त्यो ओली सर?
कुन दिन यसो भेटेर टक्कमातिर आएर रक्सी खानु।
हो र? होइन, शर्मिलाले मलाई त नराम्रो केही भनेको पनि छैन। इभन ऋतुले पनि त्यो लैलोमा लागेर मात्रै बोलेको हो। अब जस्तो
यस्तो के त अब यिनीहरू भनेको अगाडि चाहिँ राम्रो बन्ने, पछि गएर अनि कुरा काट्ने टाइपको हो क्या ती।
होइन, यस्तो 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 हो ब्रो, यो गोरु, यो फिटमिन, यिनीहरू सबै।
ओली सरलाई त मैले नराम्रो केही भनेकै छैन होइन। एउटा कुरा अब पहिला पहिला भिडियोमा मलाई चाहिँ जय राईको नाम लिएर मलाई गाली बेइज्जती गर्नु भएको रहेछ, राम्रै लाग्छ
रोक न, गुरुङलाई जोइन गर्छ, गुरुङलाई।
म त कति लाइभमा कति राम्रो भन्थेँ नि त ओली सरलाई त, मैले नराम्रो एक शब्द भनेको छैन।
खै लक खोल्नु त, ल लक लाग्यो।
को गुरु?
हँ?
को गुरु?
ए साथी हो त्यहाँ, त्यसमा जोइन गर्ने हो र होइन जोइन गर्ने होइन?
ओली सरसँग जोइन गर। ए मलाई यो ओली सरले फोन गर्नुभयो,
भन्नु त
मलाई।
हो।
मैले जोइन गरेँ हजुरलाई।
हजुर हजुर, के हुँदैछ के हुँदैछ?
खै के के भइरहेको? ओली सर आउनुभयो।
त्यही त म यहाँ आउँदैछु, म आइसकेँ। त्यही त यहाँ के हो खोइ कुरो, यहाँ कता गन्डागोल के हो, घरि घरि यता घरि उता, खोइ ऋतु खोइ के भयो तिम्रो फेरि के कुरा मिलेको हो कि के हो खास कुरो?
के भएन।
कस्तो केही भएको छैन भन्नाले हिजो त अब तिमीले अवश्य गरेर चाहिँ मलाई यस्तो गर्यो उस्तो गर्यो